दर्शकबिन, यसलाई के भनौँ? सडक नै हो, सडक नै भनौँ। अझ गाउँ गाउँमा पुगेका सिंहदरबारले बनाएको कालोपत्रे सडक हो यो। तपाईको गाउँमा सडक कालोपत्रे भयो भनेर मक्ख नपर्नुहोला। यस्ता कालोपत्रे सडक 2-3 महिनामै खाल्डाखुल्डीवाला सडक हुन बेर लाग्दैन। लम्कीचुवा नगरपालिकाले जनतालाई आवत जावतमा सजिलो होस् भन्ने उद्देश्यले निर्माण गरिएको वडा नम्बर 8 मा पर्ने गप्कादेखि बचैलासम्मको कालोपत्रे सडकको हाल अहिले बेहाल भएको छ।
रोड चर्कियो भनेर त्यसैमाथि जेसिबीले खनेर ठुला ठुला खाल्डा पारिदिएको छ, जसले गर्दा दुर्घटनाको जोखिम बढेको छ। बनाउनेतर्फ भने चासो कसैले पनि अहिलेसम्म दिएको छैन।
आँगनमै पर्ने सडक नगरपालिकाले कालोपत्रे गरेपछि खुसी भएका जनता अहिले सडकको अवस्था देखेर आक्रोशित बनेका छन्।
जो पहिलाको जो ग्राभल गरेको छ नि, यसलाई राम्रोसँग प्लान नगरेर यो जो ग्राभल एकदमै थोरै मात्रामा ग्राभल कम गर्यो, जस्तो ग्राभल गर्ने जस्तै पिच गर्ने ठाउँमा ग्राभल गरेको छैन कि जस्तो ग्राभल गर्ने ठाउँमा नै यो पिच गरेको जस्तो गरेको छ।
माथितिर वार्ड कार्यालय छ, तलतिर अब हाइवे रोड छ सर होइन। यो बिचको रोड हो, यो गाउँको पछाडि रोड पनि होइन यो। यसमा नेताहरू हिँड्छन्, डुल्छन्, डुलिरहेछन्। अब के भइरहेको छ हामीलाई खास कुरो त थाहा, हामीलाई नेताजीहरूले अहिलेसम्म हामीलाई केही भन्नुभएको छैन।
गप्कादेखि बचैला जाने सडकका ठाउँ ठाउँमा खाल्डा परेका छन्। सडक बिग्रेर हिँडडुल गर्न समेत गाह्रो हुँदा सडक मर्मतमा कसैले चासो देखाएका छैनन्। सडक कालोपत्रे गर्दा नै लापरवाही भएको स्थानीयवासीको आरोप छ।
किन बनाएनन्, किन बिगारे बनेको बाटो पनि के भट्टाउनै नपर्।
अब लापरवाही समितिको पनि लापरवाही जस्तो देखियो, अब ठेकेदारहरूको पनि अब लापरवाही जस्तो देखियो। अब त्यतिखेर अब मतलब मौसमले पनि साथ दिएको थिएन, तिनीहरूलाई पनि मौसमले पनि साथ दिएको छैन। त्यही साल हुँदाखेरि अलि अप्ठ्यारो चाहिँ छ।
जनताको पसिनाबाट तिरेको करले निर्माण गरिने यी सडक 2-3 महिनामै भत्किने हो भने गाउँ गाउँका सिंहदरबारले के हेरेर बसेका छन्? सडकमै सरकारी नम्बर प्लेटका गाडी हुइकिन्छन्, तर यस्तो गम्भीर लापरवाही गर्नेलाई कसैले घचघच्याएका छैनन्। सडक कालोपत्रेका लागि उपभोक्ता समिति पनि बनेको रहेछ। ठेकेदारले काम गर्दा आफूसँग कुनै सल्लाह नगरेको उपभोक्ता समितिका अध्यक्ष पूर्णबहादुर भण्डारीले बताउनुभयो।
अब काम गर्दाखेरि लापरवाही गरे जस्तै देखिन्छ। अब ठेकादारहरूले काम गर्दाखेरि अब उपभोक्ता समितिको पनि खासै उनीहरूले सल्लाह नलिए जस्तो हामीलाई लाग्छ।
यसबारे हामीले वडा नम्बर 8 का वडा अध्यक्ष पूर्णबहादुर विष्टलाई पनि सोधेका छौँ। ठेकेदारको लापरवाहीका कारण सडक बिग्रेको वडा अध्यक्ष विष्टले बताउनुभयो।
अब ठेकेदारकै भयो नि त, उसले बर्खाको बेला कति बेला काम गर्नुपर्छ कति बेला काम गर्नु पर्दैन भनेर त उसले बुझ्नुपर्छ नि त। फेरि हामीले पनि भनेको थियो तपाईँहरूले पानी परेको बेलामा गर्नुभयो भने भोलि तपाईँहरूले दुःख पाउनुहुन्छ भनेर म त अब प्रष्टै त्यही फिल्डमा गएर तपाईँहरू यो काम रोक्नुहोस्, जति बेला तपाईँलाई अब यो पानी नपर्ने सुक्खा भएको बेलामा गर्नु होला भनेको थिएँ, उहाँले गर्नुभएछ। अहिले दुःख पाइरहनु भएको छ, अब उहाँहरूको बजेट नपुग्ने होला।
सडक निर्माण गर्ने ठेकेदार दिपेन्द्र स्वारले वर्षाका कारण माटो दलदल भएकाले सडकको अवस्था यस्तो भएको बताउनु भएको छ। उहाँले अब वर्षा रोकिएपछि यो सडक मर्मत गरिदिने बताउनुभयो। अनुगमनका नाममा लम्कीचुवा नगरपालिकाले वर्षमा लाखौं रकम खर्च गर्ने गरेको छ, तर नगरपालिकाकै गफकामा पर्ने यो सडकको लापरवाहीबारे अहिलेसम्म नगरपालिकाले कुनै एक्सन लिएको छैन। यसरी सडकमा कालोपत्रे मात्रै थप्दै जाने, 2-3 महिनामै कालोपत्रे उप्किने हो भने यस्ता कालोपत्रेको कुनै काम छैन। त्यसैले गाउँ गाउँमा निर्माण गरिएका कालोपत्रे सडक ठेकेदारले मापदण्ड अनुसार निर्माण गरे कि गरेनन् भन्ने कुरामा नगरपालिकाले ध्यान दिए।